छ। 84मा हुनुपर्ने निर्वाचन 82मा किन हुँदैछ? तपाईँ हामीले गहनतापूर्वक सोच्नु छ। यो बीचमा हाम्रा सबै आदरणीय मतदाताहरूलाई अनुरोध गर्नु छ, आग्रह गर्नु छ, उत्तेजनामा, आवेगमा, रिसमा, लैलैमा होइन, बडा संयमसँग सोचेर विश्लेषण गरेर मत दिन जरुरी छ। कसैलाई लाग्छ भदौ 23 अगाडिको नेपाल सबै बेठिक थियो, कसैलाई लाग्छ भदौ 23 अगाडिको नेपाल सबै ठिक थियो। कांग्रेस पार्टी भन्छ भदौ 23 अगाडिका कैयौँ राम्रा कुरा थिए, त्यसलाई जोगाउनुपर्छ, भदौ 23 अगाडिका कैयौँ खराबीहरू थिए, त्यसलाई अन्त्य गरेर जानुपर्छ। यो भन्दै गर्दाखेरि म एकदम बिल्कुल स्पष्ट छु, कसैले भदौ 23 अगाडि सबै खराबै खराब थियो भन्छ भने उसले निराशालाई प्रोत्साहित मात्रै गर्न सक्छ। कसैले भदौ 23 अगाडि सबै राम्रै राम्रो थियो भन्छ भने उसले प्रश्न र परिमार्जनलाई चाहिँ निरुत्साहित गर्छ। त्यसैले नेपाली कांग्रेस पार्टी मतदातालाई त्यो खालको आवेगमा नभएर बडा कुल भएर मतदान गर्नका लागि अपिल र आग्रह गर्न चाहन्छ। कति बेला लागेको छ पुरानो हुने बित्तिकै कुनै कुराको दिन जान्छ। केही युवकहरूले पुरानोको दिन गए भन्दै गर्दा मैले भने सबैभन्दा पुरानो यो धरतीमा धर्मशास्त्र हो, के धर्मशास्त्रहरूको दिन गए? के यो धरतीमा सबैभन्दा पुरानो भनेको यो धरती हो, धरतीको दिन गए? पुरानो भन्दै गर्दा यो धरतीमा नेपाल देश पुरानो मध्येको देश हो, के नेपाल देशको दिन गए? बिल्कुल होइन। त्यसैले कतिपयलाई फेरि लागेको छ कि नयाँलाई हेरौँ, नयाँलाई रोजौँ, नयाँ खोजौँ। नयाँ खोज्दै गर्दा यो देशले 64 सालमा पनि नयाँ खोज्यो। 64 सालमा माओवादीलाई झन्डै झन्डै 2/3 बहुमत दिएर सरकारमा पुर्यायो। नयाँलाई रोज्ने नाममा 64 सालमा जुन गल्ती भयो, यो देशले फेरि यो एकपटक गल्ती गर्ने या 70 सालमा चाहिँ विवेक पुर्याउने भन्ने कुरा छनौट गर्नुपर्ने बेला छ। 64मा निर्वाचित भएको झन्डैको 2/3 देशलाई बाटो दिएन, देशलाई संविधान दिएन। नेपाली कांग्रेस पार्टीलाई सबैभन्दा ठुलो दल बनाएर पुर्याइसके पछाडि 2 वर्ष भनेको 2 वर्षमा देशले संविधान प्राप्त गर्यो। त्यसैले यो बेलामा तपाईँ हामीले बिल्कुल संयमताका साथ सोच्न जरुरी छ। हाम्रा 3 उम्मेदवारले जित्ने कि नजित्ने भन्ने प्रश्न होइन, सिङ्गो देशभरिबाट कांग्रेस या अर्को दलले जित्ने कि नजित्ने भन्ने प्रश्न होइन। मूल प्रश्न कसले सिंहदरबारमा कमान्ड गरेर भदौ 23 र 24 पछिको आँधी हुरीबाट, यो तुफानबाट देशलाई निष्कर्षमा पुर्याउन सक्छ भन्ने मूल प्रश्न हो। मैले सजिलो उदाहरण बताउँदा तपाईँकै फेवाताल सम्झाउँछु। फेवातालमा तपाईँ जानुभयो भने नाविकले चलाउँदै गर्दाखेरि बोट तपाईँलाई पनि चलाउन मन लाग्छ। यसो गरेपछि पानी पछाडि धकेल्न थालेपछि नाउ अगाडि जान थाल्छ। तपाईँले सिकेपछि तपाईँको साथीलाई पनि सिक्न मन लाग्छ, उसले पनि त्यसरी नै सिक्नतिर लाग्छ। तर जब फेवातालको बिचमा नाउ पुग्छ, नाउ पुगिसकेपछि कथम कदाचित आँधी आयो भने, हुरी आयो, तुफान आयो, छाल आयो भने त्यो नाउ चलाउने नाविकले के भन्छ भने, भाइहरू सिक्ने काम पछि गरौँला, अहिले मलाई यो कमान्ड देऊ, यो नाउबाट देशलाई जोगाउनुपर्छ। काङ्ग्रेसले अहिले कमान्ड लिनुपर्ने, कमान्ड सम्हाल्नुपर्ने भन्ने आवश्यकता छ। हामी जान्दछौँ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, तर विमानस्थल गुल्जार हुन सकेको छैन। यो हामीले गर्नुपर्ने कर्तव्यमा छ। फेवाताललाई संरक्षण, पर्यटकीय राजधानीको रूपमा पोखरालाई विश्वव्यापी रूपमै ब्रान्डिङ गर्नु पर्यो, हाम्रो यो कर्तव्य छ। अव्यवस्थित सहरीकरण भएको छ, ट्राफिकको समस्या छ। यी सबै कामहरूको सन्दर्भमा हामीले केन्द्रमा एउटा बलियो सरकार, गण्डकी प्रदेशमा रहेको अर्को प्रदेश सरकार समाधान गर्नु छ, हल गरेर जानु छ। हामीले नेपाली कांग्रेस पार्टीले कास्कीका लागि, कास्की सँगसँगै सिङ्गो देशका लागि सोच्नुपर्ने कतिपय महत्त्वपूर्ण कुराहरू छन्। यो बेलामा सबभन्दा पहिले हामी आग्रह गर्न चाहन्छौँ, हामी देशलाई बदल्न चाहन्छौँ, सङ्कल्प गरेको छ। हामी राजनीतिलाई बदल्न चाहन्छौँ, राजनीतिको शैली बदल्न चाहन्छौँ, संस्कारलाई बदल्न चाहन्छौँ। राजनीतिको यो मैदानमा, चुनावको मैदानमा हाम्रा लागि कोही पनि दुश्मन छैनन्। आज हामी जो प्रतिस्पर्धामा छौँ, यी सबै दलहरू भोलि सत्ता र प्रतिपक्षमा रहेर सँगसँगै मिलेर काम गर्नु छ। त्यसैले दलहरूका मञ्चबाट गाली होइन, प्रेमलाई चाहिँ सम्प्रेषण गरौँ। निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, निर्वाचनको मैदान व्यक्तित्व र विचार प्रतिस्पर्धाको महायज्ञ हो। आज हामीले त्यसैले बहस गर्नुपर्ने मुद्दामा हो, बहस गर्नुपर्ने देशलाई कसले निकास दिन सक्छ भन्ने कुरामा हो। यदि भदौ 23 र 24 गते भएको विद्रोह पछाडि उब्जिएको असन्तुष्टि, निराशा र प्रश्नहरूलाई अब बन्ने सरकार मार्फतबाट 10 वर्षमा सबै हल गरेर सँगसँगै देशलाई सबैलाई ऊर्जा, आशा र अपेक्षा र विश्वासमा बाँध्न सकेनौँ भने आज जेनजी पछिको पुस्ता 12 वर्ष मुनिको छ। त्यो पुस्ता जो 8 वर्षको होला, 10 वर्षपछि 18 को हुन्छ।
जो 12 वर्षको होला 10 वर्षपछि 22 वर्षको हुन्छ। अबको 10 वर्षपछि 10 वर्षभित्रमा देशलाई समुन्नतिको एउटा उचाइ र विश्वासमा हामीले लान सकेनौँ भने त्यो बेलामा अल्फा त्यो पुस्ताको नेतृत्वमा अर्को विद्रोह हुन सक्छ। के हामी स्वीकार्न सक्छौँ फेरि 70-75 जना आमाहरूको काख रित्तिएको? के हामी फेरि सुन्न सक्छौँ नयाँ बनाउन लागेको सिंहदरबार फेरि जल्दै गरेको? त्यसैले प्रश्न देशलाई गाँस्ने भन्ने कुरा छ। त्यसैले हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, आउनुहोस्, मुद्दामा बहस गरौँ, छलफल गरौँ, आवेगमा होइन, आक्रोशमा होइन, गालीमा होइन, विगतका कमजोरीहरूको आत्मालोचना गरौँ। म पोखराको यो नगरीबाट अन्य राजनीतिक दलका सबैलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टी यी सबै कुराको सन्दर्भमा छलफलमा मैदानमा आउन तयार छ, सार्वजनिक बहसमा तयार छ। आज मेरो आग्रह छ, मिडियाका साथीहरू मार्फतबाट पनि अरू दलहरू समक्ष पुगोस्। नेपाली कांग्रेस पार्टी निमन्त्रण गर्न चाहन्छ। 18 गतेका दिन होली छ, काठमाडौँको कुनै एउटा खुला मञ्चमा प्रधानमन्त्रीका सबै उम्मेदवारहरूलाई सँगसँगै राखेर होली पनि सँगै खेलौँ, बहस पनि सँगसँगै गरौँ। होली मनाउँदै गर्दा एक ठाउँ उभिराखेर हामी सबै सँगसँगै उभिराखेर खुला बहस गरिराखेर हरेक दृष्टिकोणमा, हरेक विचारमा, हरेक मुद्दामा कसरी कसरी हामी काम गर्छौँ भन्ने कुरा सोचेर जाउँ, म त्यो आग्रह गर्न चाहन्छु। युवाहरूलाई भन्दै गर्दा तपाईँहरूले चाहनुभयो भदौ 23 र 24 गतेको प्रदर्शन मार्फत देशमा परिवर्तन, परिवर्तन सरकारमा, परिवर्तन दलहरूमा, परिवर्तन तपाईँको प्रशासनमा, परिवर्तन तपाईँको समग्र समाजमा, परिवर्तन समग्रतामा, विकास निर्माणको गतिमा, परिवर्तनको त्यो अपिल, परिवर्तनको त्यो आह्वानलाई सम्मान छ, सेल्युट छ। परिवर्तन तपाईँले माग्नुभयो भन्दैमा केवल एउटा निर्णयले त्यो परिवर्तन हुन सक्दैन। तर परिवर्तनको सुरुवात कसैले गर्यो कि गरेन, जेनजीले यो बेलामा गम्भीरतापूर्वक हेर्नुपर्छ। यदि परिवर्तनको सुरुवात कसैले गरेको छ भने तपाईँले विश्वास गर्नुपर्छ, जो बदलिन्छ उसले बदल्न सक्छ भन्ने तपाईँले विश्वास गर्नुपर्छ। म जान्दछु, तपाईँ सबले जान्नुहुन्छ, यो देशमा कसैले परिवर्तनको सुरुवात भदौ 23-24 पछि गर्यो भने, आफै भित्रबाट परिवर्तनको सुरुवात गरौँ भन्यो भने सबैभन्दा पहिले अग्रपन्थीमा उभिएर नेपाली कांग्रेस पार्टीले विशेष महाधिवेशन गरेर गगन थापालाई सभापति बनाइराखेर प्रधानमन्त्रीको उम्मेदवार बनाइराखेर एउटा बदलिएको राजनैतिक दलको रूपमा लिएर आएको छ। त्यसैले पुरानो रोज्नु पर्यो, पुरानो कम्पनी रोज्नु पर्यो भने कांग्रेस हो। बदलिएको दल, नयाँ दल, नयाँ ऊर्जालाई रोज्नु पर्यो भने त्यो कांग्रेस हो। त्यसैले त्यो कांग्रेस सबैलाई आग्रह गर्न चाहन्छ, चुपचाप फलानु चिन्हमा छाप होइन, प्रश्न गर्नुहोस्। प्रश्न, प्रश्न र प्रश्न पछाडि तपाईँको सन्तुष्टिपछि तपाईँको मत हामी चाहन्छौँ। नेपाली कांग्रेस पार्टी यो देशको आसनमा पनि बदल्न चाहन्छ, शासनमा पनि बदल्न चाहन्छ, व्यक्तिले गर्ने भाषणमा पनि बदल्न चाहन्छ। आज यो देशको शासन प्रणालीलाई बदल्ने भन्ने प्रतिज्ञा हामीले गरेका छौँ। त्यसैले छलफल गरौँ। 18 गते सम्भव हुन्छ, हाम्रो निमन्त्रण मान्नुहुन्छ, हामी आयोजना गर्न तयार छौँ। छलफल गर्दै गर्दाखेरि म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, 75 वर्षमा किन कोही प्रधानमन्त्री लगातार 5 वर्ष बन्नु भएन? छलफल गरौँ, टिकाउन सकिन्छ, छलफल गरौँ। मेरो व्यक्तिगत प्रस्ताव छ, सबैभन्दा ठुलो जितेको राजनीतिक दल, सबैभन्दा बढी सिट लिएर आउने दल, समानुपातिकबाट सबैभन्दा बढी सिट, प्रत्यक्षबाट सबैभन्दा बढी सिट ल्याउने दललाई पुरै 5 वर्षलाई देशको शासन सत्ता सुम्पिनलाई के अन्य राजनीतिक दलहरू तयार हुनुहुन्छ? सबैभन्दा ठुलो दल जुन बन्छ त्यो दललाई बहुमत नपुगेन भने समानुपातिक तर्फबाट बुझाइएको सूचीको विनर्स टेक अलको थ्योरी बमोजिम सबैभन्दा उसलाई नपुगेको सिट संख्या दिन के तपाईँहरू तयार हुनुहुन्छ? कांग्रेस दोस्रो तल्ला भयो भने सम्पूर्ण रूपले प्रतिपक्षमा बस्नका लागि तयार भएर छलफल गरेर डकुमेन्टमा हस्ताक्षर गर्न तयार छ। के दोस्रो दल भन्यो भने सरकार बाहिर बस्नलाई हस्ताक्षर गर्न तयार हुनुहुन्छ? आज आउनुहोस्, एउटा सहमति गरौँ। सहमति गरिराखेर देशलाई 5 वर्ष टिक्न सक्ने प्रधानमन्त्री पद्धतिमा लिएर जाउँ। बनेको प्रधानमन्त्रीलाई नपुगे बहुमत समानुपातिको सूचीबाट दिउँ, त्यो प्रधानमन्त्रीलाई विज्ञ सहितको मन्त्रीमण्डल बनाऊ भनौँ, त्यो प्रधानमन्त्रीलाई 2 वर्ष पछाडि फेरि विश्वासको मत ल्याऊ भनौँ, त्यो प्रधानमन्त्रीलाई कामहरूको आधारमा परीक्षण गरौँ। भ्रष्टाचार नियन्त्रण पहिलाभन्दा भयो कि भएन, प्रति व्यक्ति आय बढेर गयो कि गएन, पुँजीगत बजेटको खर्चको आकार बढेर गयो कि गएन, नागरिकमा खुसियाली बढेको छ कि छैन, यो आधारमा त्यो प्रधानमन्त्रीलाई बाँकी समयको लागि विश्वास दिउँ र पुरा 5 वर्ष देशमा काम गर्न सक्ने अवस्था बनाएर जाउँ।